नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो इटहरी बजारको नजिकै, हाइवेको नजिकै भएको 1 बिघा 9 कट्ठा जग्गा, 40 फिटको बाटोमा टच भएको, 200 भन्दा बढी मुख भएको हेर्नुहोस्। र उता पल्लो बाटो पनि छोएको छ र यतापट्टि अर्को बाटो पनि छ, तिनवटा बाटोले छोएको जग्गा छ। 1 बिघा 9 कट्ठा जग्गा, 40 फिटको बाटोमा टच भएको, एकदमै राम्रो ठाउँ भएको जग्गा छ। तपाईँले कृषि खेती, कृषि फर्महरूको लागि पनि लिन सक्नुहुन्छ, प्लानिङ गरेर पछि गएर बेच्नको लागि इन्भेस्टमेन्टको लागि लिन सक्नुहुन्छ। कुनै पनि प्रयोजनको लागि तपाईँले राम्रो जग्गा इटहरीमा खोजिराख्नु भएको छ भने, हाइवेको नजिकै, बजारको नजिकै खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउनु त्यसको पहिले म बाटो देखाइदिनेछु। यो चाहिँ इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिमतर्फ भाटभटेनीतर्फ आउनु भने भाटभटेनीको नजिकै पर्छ जग्गा। हेर्नुहोस्, इटहरी चोक हो। तपाईँ काँक्रेतर्फ आउँदैछ, धरानतर्फबाट, विराटनगरतर्फ, काठमाडौँतर्फ, कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिमतर्फ भाटभटेनी कटेपछि त्यो जग्गा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, डाइरेक्ट तपाईँ इटहरीको भाटभटेनी भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको इटहरी भाटभटेनी हो, नेपालको सबैभन्दा ठुलो सुपर मार्केट। भाटभटेनी सुपर मार्केटबाट पश्चिम दक्षिणपट्टि भएको जग्गा छ। हेर्नुहोस्, तपाईँ डाइरेक्ट इटहरीको भाटभटेनी सुपर मार्केट आउनुभयो भने इटहरीको भाटभटेनी सुपर लगभग 500 मिटर तपाईँ पश्चिमतर्फ यता इटहरी कान्चोकतर्फ आउनुभयो भने पकलीको सशस्त्र ब्यारेक देख्नुहुन्छ। सशस्त्र ब्यारेक हेर्नुहोस्, यो इटहरी पकलीको सशस्त्र ब्यारेकबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। इटहरी कान्चोक पनि नजिकै छ। तपाईँ काठमाडौँतर्फबाट चतरा राजमार्ग आउनुभयो भने इटहरी कान्चोकबाट दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो जङ्सन हुन्छ अब बिस्तारै इटहरी कान्चोक, यो ठुलो हाइवे टच भएको छ यहाँनिर चतरा राजमार्ग। हेर्नुहोस्, इटहरी कान्चोक नपुगिकन यो दक्षिणपट्टि गएको बाटो छ। हेर्नुहोस्, तपाईँ इटहरी कान्चोक आउनुभयो भने इटहरी कान्चोक लगभग 50 मिटर पश्चिमतर्फबाट दक्षिण गएको बाटो, यो रामजानकी मन्दिर जाने बाटो हो। यो बाटो 200 मिटर तपाईँ दक्षिणतर्फ हाइवेबाट महेन्द्र राजमार्ग, एसियन राजमार्गबाट 200 मिटर तपाईँ दक्षिणतर्फ रामजानकी मन्दिर भनेर आउनुभयो भने यो रामजानकी मन्दिर नपुगिकन तपाईँले त हुलाकी मार्ग देख्नुहुन्छ, झुम्कापट्टिबाट आएको बाटो। यो बाटो हेर्नुहोस्, यो बाटो फेरि पश्चिमतर्फ 300 मिटर गएपछि टिकोलिया टोल भनेर जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ झुम्का बजारमा पनि आउन सक्नुहुन्छ। यो हुलाकी राजमार्ग हो, यो हुलाकी राजमार्गमा टच भएको जग्गा 40 फिटको बाटो छ। हेर्नुहोस्, लगभग रामजानकी मन्दिरबाट 300 मिटर पश्चिमतर्फ आउनुभयो भने यहाँनिर एउटा चोक देख्नुहुन्छ, टिकोलिया टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, यो भिडियोमा तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो सिधै बाटो चाहिँ चाँदनी फिट्स यता मिलतिर जान्छ। हेर्नुहोस्, यो बाटोमा पनि टच भएको जग्गा छ, पल्लो पोलबाट लगभग 100-150 फिट मुख छ। र यो ठुलो बाटोमा हेर्नुहोस्, यो घरको अगाडिबाट 200 फिट मुख छ। यो यही बाटोमा टच भएको यो हुलाकी मार्ग हो। हुलाकी मार्ग यो झुम्कापट्टि पनि आउन सक्नुहुन्छ, इटहरी कान्चोकबाट पनि तपाईँ आउन सक्नुहुन्छ। मैले देखाएको बाटो पनि आउन सक्नुहुन्छ। यहाँबाट सिमाना सुरु हुन्छ, पल्लो त्यो घरसम्म त्यहाँसम्म पुग्छ सिमाना। हेर्नुहोस्, परैसम्म सिमाना लगभग 200 भन्दा माथि मुख छ, 200 फिटभन्दा पनि माथि मुख छ जग्गाको ठुलो बाटोमा। र अर्को बाटोमा पनि जग्गाले टच भएको छ र पल्लो बाटोमा पनि त्यहाँ त्यो घर देखेको ठाउँमा त्यहाँ पनि टच भएको छ। 1 बिघा 9 कट्ठा जग्गा। हेर्नुहोस्, यो घरको यताबाट सिमाना सुरु हुन्छ, यो सबै देखियो जग्गा पर्छ। यो रुखको बोट भएको ठाउँ त ठुलै जग्गा चाहिँ पर्दैन, त्यो म तपाईँलाई देखाइदिनेछु। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर, जग्गा चेक गरेर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। चढेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। सबै कुरा आफैले बुझ्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाइदिइरहेको छु। जग्गा सबै कुराहरू म भनिदिनेछु। हेर्नुहोस्, 40 फिटको हुलाकी राजमार्गमा टच भएको, त झुम्का बजारमा पनि आउन सक्नुहुन्छ, इटहरी कान्चोकबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, हाइवेको नजिकै र इटहरी कान्चोकबाट 500 मिटर डिस्टेन्स भएको, हाइवेबाट पनि लगभग 500 मिटर डिस्टेन्स छ घुमेर आउँदाखेरि। झुम्का बजार पनि नजिकै पर्छ। हेर्नुहोस्, इटहरी 16 नम्बर, इटहरी कान्चोक टिकोलिया टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट पर त्यो घरदेखि यतापट्टि यो जग्गा पऱ्यो, पर त्यो अर्को बाटो पनि टच भएको छ, यतापट्टि अर्को बाटो पनि छ दक्षिणपट्टि, त्यो बाटो पनि टच भएको छ। हेर्नुहोस्, यो घरको यहाँ लगभग सिमाना पर्छ, यो बार बारेको, यो हिँड्ने गरेको ठाउँ होइन, यो बार बारेको चाहिँ। हेर्नुहोस्, लगभग यहाँबाट सिमाना छ, 200 भन्दा माथि मुख छ यो जग्गाको ठुलो बाटोमा। हेर्नुहोस्, त्यो पल्लो पोलसम्म त्यहाँसम्म सिमाना पुग्छ। म सबैतिरको सिमाना देखाइदिनेछु वरिपरि घुमेर। हेर्नुहोस्, इटहरी 16, इटहरी कान्चोक टिकोलिया टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। टिकोलिया टोल आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हुलाकी मार्गमा टच भयो भने वरिपरि घर राम्रो राम्रो घरहरू छ। हेर्नुहोस्, तपाईँले यहाँ घरबाट पनि बस्न सक्नुहुन्छ, प्लानिङ गरेर पनि पछि गएर बेच्न सक्नुहुन्छ, अथवा कृषि फर्म, कृषि खेतीको लागि राम्रो जग्गा छ, फ्याक्टरीहरू बनाउनको लागि अथवा कुनै पनि गोदामहरूको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा छ। म तपाईँलाई अब चारैपट्टिको सिमाना देखाइदिन्छु। उत्तरपट्टि बाटो छ र पूर्वपट्टि पनि बाटो छ।
पश्चिमपट्टि पनि बाटोले छोएको छ, देख्नुभयो। यो पूर्व भयो र चाँदनी फिट्स मिल पनि नजिकै छ। यो बार बारेको चाहिँ सिमाना हो, यो हिँड्ने गरेको होइन, बार बारेको चाहिँ सिमाना हो। परैसम्म छ, त्यो पल्लो पोलसम्म सिमाना छ। म थोरै एडिट गरेर देखाइदिएँ, लामो हुन्छ भिडियो, एडिट गरेर देखाइरहेको छु। हेर्नुहोस्, यो देखेको थोरै जग्गा चाहिँ यो मन्दिरको जग्गा, यो पर्दैन माझमा, लगभग 1 कट्ठा जग्गा, त्यो छोडेर अरू 1 बिघा 9 कट्ठा जग्गा छ। हेर्नुहोस्, इटहरीमा राम्रो ठाउँमा तपाईँले जग्गा खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नु होला। जब मैले बाटो देखाइदिइसकेको छु, हेर्नुहोस् त्यो पोलदेखि यहाँसम्म सिमाना छ। हेर्नुहोस्, यता पनि बाटो ल्याएर छोएको छ, हेर्नुहोस् पश्चिमपट्टि पनि बाटो ल्याएर छोएको छ, यता घरहरू छ। त्यहाँबाट सिधै अब यो आली देख्नुभयो, यहाँबाट सिधै पल्लो बाटोसम्म पुग्छ सिमाना। हेर्नुहोस्, त्यो चाँदनी फिट जाने बाटो त्यहाँसम्म पुग्छ सिमाना, देख्नुभयो। यताबाट परैसम्म देख्नुभयो, 1 बिघा 9 कट्ठा लगभग 200 फिट मुख भएको र अरू सबै लम्बाइ छ जग्गाको, देख्नुभयो, परैसम्म छ। 1 बिघा 9 कट्ठा जग्गा नापेर लिन सक्नुहुन्छ। सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। मैले माझमा देखाइरहेको छु। अब परैसम्म छ बाटो, मैले एडिट गरी गरी देखाइदिइरहेको छु छोटो भिडियो बनाउनलाई, भिडियो लामो भएको छ। हेर्नुहोस्, त्यो परदेखि त्यहाँदेखि मैले देखाएको, अब एकैचोटि म तपाईँलाई त्यो बाटोसम्म पुगेर देखाइदिन्छु। त्यो चाँदनी फिट जाने बाटो, पूर्वपट्टिको बाटो, त्यहाँ गएर टच गरेर देखाउँछु। हेर्नुहोस्, यो बाटो यहाँ पनि लगभग 150 फिट जस्तो मुख छ यो बाटोमा पनि, पूर्वपट्टिबाट ठुलो बाटो छ, जस्तो पल्लो पोलसम्म त्यहाँसम्म पुग्छ। अब 200 फिटै हुन्छ होला तपाईँले पनि, देख्नुभयो। यो सबै जग्गा पर हो, यो आलेदेखि पल्लो त्यहाँ पोलदेखि यो सबै माझाको 1 कट्ठा जग्गा चाहिँ पर्दैन, यो मन्दिरको जग्गा हो, देख्नुभयो। यो सबै जग्गा पर्छ त्यो घरदेखि पछाडि लिएर। अथवा म त्यो पोलको नजिकै गएर देखाइदिनेछु। यता पूर्वपट्टिको सिमाना, यो पूर्वपट्टि पनि बाटो छ, लगभग यहाँसम्म आउँछ। यताबाट पनि बाटो खोल्न सक्नुहुन्छ, पल्लो उत्तरपट्टि पनि बाटो खोल्न सक्नुहुन्छ र प्लानिङ गरेर पछि बेच्छु भन्दा पनि मिल्छ। कृषि फर्म, कृषि खेतीको लागि एकदमै राम्रो जग्गा छ। फ्याक्ट्रीहरू पनि बनाउन सक्नुहुन्छ, नजिकै फ्याक्ट्री छ चाँदनी फिट्स, र कृषि खेतीहरू गर्नको लागि राम्रो ठाउँ छ। पशु पन्छी पालनको लागि, गोदामको लागि पनि राम्रो छ, बजारको नजिकै भएको जग्गा। हेर्नुहोस्, म तपाईँलाई एडिट गरी गरी देखाइदिन्छु, यो माझाबाट देखाउन गइरहेको छु अहिले म। यो सबै जग्गा पऱ्यो त्यो घरदेखि यता वरिपरि यो सबै त्यो जुन चाहिँ धान काटेको देख्नुभयो, यो सबै परैसम्म 1 बिघा 9 कट्ठा जग्गा हो। अथवा म उत्तरपट्टिको सिमाना गएर देखाइदिनेछु, त्यो ठुलो बाटोमा देखाइदिन्छु। ठुलो बाटो 40 फिटको बाटोमा लगभग 200 फिटभन्दा माथि मुख छ र 20 फिटको बाटोमा पूर्वपट्टिको लगभग 150देखि 200 फिट मुख छ। पश्चिमपट्टिको बाटोले पनि छोएको छ। इटहरी भाटभटेनी, इटहरी चोकबाट भाटभटेनी हुँदै पकलीको सशस्त्र ब्यारेकबाट रामजानकी मन्दिरबाट टिकोला टोल भनेर तपाईँ आउनु सक्नुहुन्छ। मैले बाटो देखाइदिएछु। सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक, हस्पिटल, हाइवे सबै थोकको सुविधा भएको ठाउँमा छ। सुनसरी इटहरी 16, इटहरी कान्छी चोक, टिकोलिया टोल भनेर पनि आउन सक्नुहुन्छ। 40 फिटको बाटोमा टच भएको 1 बिघा 9 कट्ठा जग्गा झन्डै यो जग्गालाई चढेकोभन्दा धेरै सस्तोमा भन्नुभएको छ। 50 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला र जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.